यहाँनिर हामी एकदम धमाधम मेसिनरी वाल लगाएर सोमबारे भन्ज्याङमा काम भइरहेको छ र हामी अनुगमनको क्रममा छौँ अहिले।
त्यो हाम्रो यसो
सुन्दर एवं पर्यटकीय क्षेत्रले अति मनमोहक क्षेत्र सिंहदेवीको चाहिँ यो प्रवेश गेट नै मान्ने पनि हुन्छ। यो प्रवेशद्वारमा उपभोक्ता समिति मार्फत यति राम्रो गुणस्तरीय काम भइरहेको देख्न पाउँदा हामी सबैलाई खुसी लाग्नु स्वाभाविकै हो।
गर्ने भन्दा दुईमा आयो भनेर सबै बाटो निकालेन भने यत्रो लोड ल्याउँछ दुईमा।
तपाईँहरू देख्दै हुनुहुन्छ यति राम्रो काम भइरहेको छ। पर्यटकीय क्षेत्र हाम्रो केराबारी 2 सिंहदेवी सोमबारे भन्ज्याङमा हाम्रो वडा कार्यालयतर्फ जाने सडक चाहिँ अहिले धमाधम उपभोक्ता समिति मार्फत चाहिँ निर्माण कार्य जारी छ। एकदम काम धमाधम भइरहेको यहाँहरूमा मैले जानकारी गराएँ। एकदम यो दुई तिनजनाले यो दुई तिन दिनमा यत्रो वाल लगाइसक्नु भएको छ। एकदम मिस्त्री पनि हुनुहुँदो रहेछ उहाँ त, प्राविधिक इन्जिनियरिङ विषय पढ्नुभएको इन्जिनियर पनि हुनुहुन्छ हाम्रो विपन सर। उहाँले पनि उपभोक्ता समिति आफै रेखदेखमा खटेर गरेको काम यस्तो हुन्छ। एकदम खुसी लाग्छ उहाँहरूको काम देखेर। म यहाँ दैनिक हिँड्छु। र अब यो चाहिँ एकदमै चर्चित सोमबारे भन्ज्याङ हो। होइन, मसला मुसा एकदम राम्रो छ नि?
एकदम राम्रो छ सानोजी।
ल, आफ्नै काम सम्झेर गर्नुभएको होइन त?
सम्झेर गरेको छ।
ल ल ल, या ल, यो ऐतिहासिक सोमबारे भन्ज्याङमा यो 4 चौबाटो होइन 5 बाटो परेको ठाउँ छ। यहाँबाट बाटो 3तिर जान्छ भने यता जान्छ र यताबाट केराबारी जान्छ, यतातिर फाङ्दा गाउँ सिंहदेवीकै ठुलो हाम्रो राई समुदाय बसेको राई गाउँ छ। यहाँबाट अझै माथि ढ्याङ्ग्रै, यो त यता माथिबाट हिलेथाम गर्दाखेरि 7-8तिर छुट्दो रहेछ है यो सेन्टरबाट बाटो। चिसो पानी उता जेफाले चर्चित, जेफाले पनि त्यतै, अनि हिलेथाम पर्यटकीय क्षेत्र हाम्रो। र अब हाम्रो छिट्टै यहाँ माथि भव्य रूपमा महिला फुटबल, पुरुष फुटबल, भलिबल गेम चाहिँ हाम्रो हिलेथाममा शिवरात्रिको अवसरमा हुँदैछ। र यो भिडियो हेरिरहने साथीहरूले आउनुहोला। विकास निर्माण तीव्र रूपमा हाम्रो सिंहदेवीमा भइरहेको देखिन्छ। अलिकति तुवालोले राम्रो देखिएन। ल, हाम्रो समितिको अध्यक्ष पनि हुनुहुन्छ हाम्रो राजकुमार दाई, आफै खट्नुभएको छ। त्यस्तै गरेर मैले अघि नै भनेकै हाम्रो चर्चित युवा विपिन सर इन्जिनियर भएर पनि आफै काम गर्नुहुन्छ। हाम्रो अध्यक्षज्यू पनि आउनुभएको छ। अनुगमनमा हाम्रो अध्यक्षज्यू पनि आइसक्नुभयो वडा कार्यालयबाट। र यहाँ चाहिँ सूचना बोर्ड तत्काल राख्ने कुरा उहाँले सुझाव सल्लाह दिँदै हुनुहुन्छ। र मेसिनरीवाला एकदमै राम्रो छ। यो चाहिँ बजेट सर, यो 12 लाख कि 13 लाखको बजेट पो हो? 13 लाखको बजेटबाट इस्टिमेट अनुसार यो मुखमा छ। हाम्रो देवी सर नै आइसक्नुभयो। उहाँ इन्जिनियर पढे मान्छे भएर एकदम वाल पनि फास्ट ट्र्याकमा राम्रो भइरहेछ। उहाँ अहिले कृषिमा पनि बबाल रूपमा लागिराख्नु भएको छ।
फेरि आश्वस्त हुनुभएको थियो कि नभए मान्नै भएको थिएन।